नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल साउन 6 गते बुधबार, असार शुक्ल पक्षको द्वादशी तिथि, सन् 2021 जुलाई 21 तारिक।
कायाकैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
खोप लगाएकालाई कोरोना संक्रमण भए पनि गम्भीर समस्या देखिने सम्भावना कम। संक्रमण जहिले पनि हुन सक्ने भएकाले खोप लगाउन र स्वास्थ्यका मापदण्ड पालनामा ध्यान दिन विज्ञको सुझाव।
भाइरस संक्रमण गरेपछि के हुन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो र जसमा खोप छ, जसमा संक्रमण पार गरिसकेको छ, कडा रोग लाग्ने अथवा मृत्यु हुने सम्भावना अत्यन्तै न्यून हुन्छ।
कक्षा 12 को परीक्षा आउँदो 31 गतेदेखि भदौ 9 गतेसम्म हुने। विद्यार्थीले आफूले अध्ययन गरेकै विद्यालयबाट परीक्षा दिन पाउने।
केही पालिकाले अझै बजेट ल्याउन सकेनन्, बजेट विवरण नपठाउनेको अनुदान रोक्का।
भारतमा कोरोना संक्रमण 4 महिना यताकै कम। बेजिङमा 12 वर्षदेखि 17 वर्ष उमेर समूहकालाई कोरोना विरुद्धको खोप लगाउन शुरू।
र श्रीलंकासँगको एक दिवसीय क्रिकेट श्रृङ्खला भारतलाई।
कायाकैरनमा अब खबरको सिलसिला। कोरोना विरुद्धको खोप आएसँगै धेरैजनामा आत्मविश्वास बढेको छ। संक्रमण भए पनि खोप लगाएकालाई गम्भीर समस्या नदेखिने र ज्यान जाने सम्भावना पनि कम हुने विज्ञले बताउँदै आएका छन्। यही कारणले गर्दा पनि अहिले उत्साहपूर्वक खोप लगाउनेहरूको भीड़ बढ्न थालेको छ। खोप लगाइसकेकामा कोरोना भाइरसको संक्रमण चाहिँ किन देखिन्छ त? खोपको उपयोगिता र प्रभावकारिता सहितको जानकारी सुनौ कोरोना क्याप्सुलमा। साथमा हुनुहुन्छ गोपाल गुरागाई।
बाढी पहिरो खेपियो आधी हुरी छे।
कोरोनाको यो 70औं क्याप्सुल हो। आजको क्याप्सुलमा चारवटा डोजहरू छन्। आजका डोजहरू कोरोना विरुद्धको खोपले गर्ने काम, यसको उपयोगिता र प्रभावकारिताको जानकारी दिन तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ जनस्वास्थ्यविद डाक्टर समीर मणि दीक्षित। कोरोनाको खोप आएपछि र लाएपछि धेरै मानिसले आफूलाई सुरक्षित ठानेका छन्, जुन स्वाभाविक पनि हो। खोप लगाएपछि अब फेरि कोरोना लाग्दैन भनेर धेरै मानिस ढुक्कै देखिन्छन्। तर कोरोनाको संक्रमण खोप लगाएका मानिसमा पनि भइरहेकै छ। खोप लाएपछि कोरोना लाग्ने सम्भावना कति हुन्छ र किन दोहोरिन्छ भन्ने विषयमा सुनौ कोरोना क्याप्सुलको पहिलो डोज।
ठ्याक्कै लाग्ने नलाग्ने भन्दा पनि खोप लगाएपछि हामीले के सम्भावनालाई हेर्नुपर्छ भने खोपको प्रभावकारिता भनेको कोहीले 90 भन्छन्, कोहीले 80 भन्छन्। भेरिएन्ट हेरिकन, मान्छेको प्रतिरक्षा प्रणाली हेरिकन, उमेर हेरिकन, कहाँबाट आउँछ त्यो ठाउँ हेरिकन खोप लाउँदैमा 100% नलाग्ने भन्ने हुँदैन। तर समग्रमा खोप लगाएकालाई चाहिने धेरैभन्दा धेरैलाई चाहिने कडा रोग र मृत्युबाट चाहिँ जोगाउँछ।
खोप लगाएपछि धेरै मानिस अब कोरोनाबाट जोगियो भनेर ढुक्क छन्। तर कोरोना भइसकेका र खोप लगाएका मानिसमा पनि संक्रमण दोहोरिएर देखिँदैछ। खोपले कोरोनाको संक्रमणलाई कहिलेसम्म रोक्छ र कोरोनाको खोप एकपल्ट मात्रै लगाउने कि फेरि पनि लगाउनु पर्छ त भन्ने मनको खुल्दुली मेट्न सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज।
100% भन्ने खोप कुनै पनि छैन। कम्तीमा पनि अहिले हेर्दाखेरि चाहिँ नि हुन त अनुसन्धानहरू चलिरहेछन्, 9 महिनादेखि 1 वर्षसम्म पनि कडा रोग लाग्नबाट यसले बचाउँछ भन्ने किसिमका तथ्याङ्कहरू अगाडि आइरहेका छन्। र अहिलेको तथ्याङ्कले चाहिँ नि दोस्रो खोप चाहिने नचाहिने, 1 वर्ष पछाडि बुस्टर चाहिने नचाहिने बारेमा त्यति बोल्न सकेको छैन। त्यसलाई चाहिँ हामीले अब पर्खिनुपर्ने अवस्था हुन्छ। सङ्क्रमण भन्ने कुरा जहिले पनि हुनसक्छ, किनभने भाइरसलाई थाहा हुँदैन कि तपाईँलाई सङ्क्रमण भएको छ कि छैन अथवा तपाईँले खोप लाउनु भएको छ कि छैन। उसले सङ्क्रमण गरेपछि के हुन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो र जसमा खोप छ, जसमा सङ्क्रमण पार गरिसकेको छ, त्यो व्यक्तिमा चाहिँ अघि भने जस्तै 9 महिनादेखि 12 महिनासम्म त सङ्क्रमण भए तापनि कडा रोग लाग्ने अथवा मृत्यु हुने सम्भावना अत्यन्तै न्यून हुन्छ।
करिब एक दशक अघिसम्म रेडियोमा बज्ने हात्ती र हात्तीछाप चप्पल उस्तै उस्तै हुन् नानु भन्ने विज्ञापन त तपाईले पनि सुन्नुभएको छ। हिजो आज ठट्टा गर्दा कोरोना लाग्नु र कोरोनाको खोप लगाउनु उस्तै उस्तै हो भन्ने कथन दोहोरिन थालेको छ। के संक्रमण हुनु र खोप लगाउनु उस्तै उस्तै हो त? सुनौ कोरोना क्याप्सुलको तेस्रो डोज।
समग्रमा तपाईँलाई सङ्क्रमण पार गरेको छ भने कडा खोप लागेको सरह नै मानिन्छ। त्यो पूर्ण रूपमा भाइरसै जिउमा छिरिसकेको हुनाले सङ्क्रमणको बेलामा त्यसको विरुद्ध जुन प्रतिरक्षा प्रणाली काम गर्छ त्यसले चाहिँ समग्रमा काम गर्छ भने खोपमा चाहिँ नि केही प्रोटिनको विरुद्ध मात्र काम गर्ने हुनाले चाहिँ नि संक्रमण हुँदा चाहिँ अलिक बढी नै हुन्छ कि भन्ने शङ्काहरू गर्ने ठाउँ छ प्रतिरक्षा प्रणालीमा प्रभाव।
कोरोना विरुद्ध विश्व स्वास्थ्य संगठनले आपतकालीन प्रयोगका लागि स्वीकृति दिएका Covishield, Verocell, Moderna, AstraZeneca, Pfizer, Johnson and Johnson, Sputnik लगायत दर्जनौं खोप संसारभर चलन चल्ती र प्रयोगमा छन्। तर सबै खोपले सबै देशमा मान्यता पाएका छैनन्। कुनै देशले एउटा खोपलाई मान्यता दिनु र अर्कोलाई नदिनु तथा सबै देशले सबै खोपलाई मान्यता नदिनुको कारण के होला त? सुनौ कोरोना क्याप्सुलको चौथो तथा अन्तिम डोज।
त्यो त हेर्नुहोस् एकदम सरासर गलत भन्छु म, किनभने अहिलेसम्म उपलब्ध सबै खोप है विश्व स्वास्थ्य सङ्गठनले मान्यता दिएको खोपहरू हुन्। कतिसम्म सुन्नमा आएको छ अक्सफोर्ड विश्वविद्यालयले उत्पादन गरेको एस्ट्राजेनेका खोप जुन भारतमा कोभिसिल्ड भनेर उत्पादन गर्छ त्यसलाई युरोपका विभिन्न देशले मान्यता नदिएको भन्ने कुरा छ, जबकि एस्ट्राजेनेकालाई चाहिँ मान्यता दिएको छ। भनेपछि कतै राजनीतिक खेल त भइरहेको छैन भन्ने कुराहरू आउँछन्। तर जहाँसम्म विश्व स्वास्थ्य सङ्गठनले मान्यता दिएका खोपहरू छन् त्यसमा संसारका कुनै पनि देश जो चाहिँ विश्व स्वास्थ्य सङ्गठनसँग जोडिएको छ, जो युनाइटेड नेसनसँग जोडिएको छ, उसले मान्यता नदिने भन्ने त कुरै आउँदैन।
कोरोना विरुद्ध चलन चल्तीमा रहेका खोपहरूबारे मनका शंका र उपशंका मेटाउने आजको क्याप्सुलका डोजहरूका लागि जनस्वास्थ्यविद डाक्टर समीर मणि दीक्षितलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला।
जितिन्छ जितिन्छ खोप लगाई जितिन्छ।
कोरोना क्याप्सुल पछि फेरि पनि खबरकै सिलसिला। डर, चिन्ता र पीरले मानिसलाई रोगी बनाउँछ। बेलैमा निदान भएन भने त्यो आत्महत्याको अवस्थामा पुग्न सक्ने विज्ञहरू बताउँछन्। कोरोना महामारी सुरु भएताको आत्महत्याको तथ्याङ्कले संक्रमणबाट ज्यान गुमाउनेको परिवार र उपचारपछि निको भएकामा पनि मानसिक समस्या बढेको देखिएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार देशभर 75-76 देखि 77-78 जेठसम्म 35 महिनामा 18,319वटा आत्महत्याका घटना भएका छन्। कोरोना कालमा मान्छे घरमै थुनिनुपर्ने अवस्था आयो, बेरोजगारी र आर्थिक अभाव बढ्यो। कार्यालयका प्रवक्ता बसन्त बहादुर कुँवरले भन्नुभयो, घरेलु हिंसादेखि जघन्य अपराध पनि भए सहन नसकेर धेरैले आत्महत्याको बाटो रोजेको पाइयो। मानसिक रोग विशेषज्ञ डाक्टर रितेश थापाले महामारीको त्रास, राज्यको कमजोर स्वास्थ्य सेवा, जनशक्तिको पूर्व तयारी नहुनु, नागरिकलाई सामाजिक सुरक्षाको ग्यारेन्टी गर्न नसक्नुले मानसिक समस्या विकराल बनेको बताउनुहुन्छ। आर्थिक संकटले दैनिक जीविकामा पारेको जटिलता र किशोर तथा युवामा देखिने भविष्यप्रतिको अन्यलले आत्महत्याको घटनामा वृद्धि भएको उहाँले बताउनुभयो। यसैबीच रोजगारी गुमाएर फर्किएकाहरू अहिले अल्पत्र परेका छन्। विदेशबाट फर्केकालाई पुनर्स्थापना गर्न संघ, प्रदेश र स्थानीय तह तीनवटै सरकारसँग कुनै योजना बन्न सकेको छैन।
कक्षा 12 को परीक्षा आउँदो 31 गतेदेखि 9 भदौसम्म सञ्चालन हुने भएको छ। हिजो बसेको राष्ट्रिय परीक्षा बोर्डको बैठकले स्वास्थ्य मापदण्ड अपनाएर आउँदो 31 गतेदेखि भौतिक रूपमा परीक्षा सञ्चालन गर्ने निर्णय गरेको परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले जानकारी दिनुभयो। बोर्डले परीक्षा दिने विद्यार्थी भएका सबै विद्यालयमा परीक्षा केन्द्र होम सेन्टर कायम गरेको छ। देशभरमा 4310 परीक्षा केन्द्र कायम भएका छन्। सञ्चालनका लागि कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले शर्तसहित अनुमति दिएको थियो। सीसीएमसीबाट परीक्षा सञ्चालनको अनुमति पाएपछि बोर्डको बैठक भौतिक उपस्थितिमा होम सेन्टरमा परीक्षा सञ्चालन गर्ने निर्णय गरेको हो। बोर्डको बैठकले कक्षा 12मा झण्डै 3.75 लाख विद्यार्थी छन्। गएको जेठमा तय गरेको परीक्षा कोभिड-19को संक्रमण उच्च भएपछि स्थगित भएको थियो। बोर्डले अघिल्लो वर्ष 40% मूल्याङ्कनका लागि परीक्षा लिएको थियो, तर यस वर्ष भने 100% नै परीक्षा लिने भएको छ। तपाई कायाकैरन सुन्दै हुनुहुन्छ। कायाकैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले खोप लगाएकालाई कोरोना संक्रमण भए पनि गम्भीर समस्या देखिने सम्भावना कम, संक्रमण जहिले पनि हुन सक्ने भएकाले खोप लगाउन र स्वास्थ्यका मापदण्ड पालनामा ध्यान दिन विज्ञको सुझाव, कक्षा 12 को परीक्षा आउँदो 31 गतेदेखि भदौ 9 गतेसम्म हुने लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएपछि झन चुलिएको नेकपा एमाले विवाद सहमतितर्फ फर्किने सम्भावना क्षीण भएको छ। अध्यक्ष केपी शर्मा ओली समूहले केन्द्रीय कमिटी बैठकबाट देउवालाई विश्वासको मत दिएका 22 सांसदसँग स्पष्टीकरण लिने निर्णय गर्दै पत्रको भाषा तयार गरिरहेको छ। नेपाल समूहले पनि अब ओलीसँग मिल्ने सम्भावना नरहेको निष्कर्षमा पुग्दै आफ्नो समूहको छलफल र भेलालाई तीव्रता दिएको छ। यसैबीच नेपाली कांग्रेसमा 10 नेताले पार्टीको क्रियाशील सदस्यताको विवादलाई लिएर केन्द्रीय कार्यालय सानेपामा जारी धरना र अनसन अन्त्य गराउन पार्टी सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण गराएका छन्। उनीहरूले पार्टीभित्र न्यायका लागि धरना दिनुपर्ने र अनसन बस्नुपर्ने अवस्था दुर्भाग्य भएको उल्लेख गर्दै नेतृत्वले यसको समाधान तत्काल खोज्नुपर्ने बताएका छन्। पार्टी विधानले निर्दिष्ट गरेको प्रक्रिया, मापदण्ड र केन्द्रीय कार्यसमितिको निर्णय विपरीतका क्रियाशील सदस्यतालाई मान्यता दिन नहुने उनीहरूको जोड छ। यसैबीच एउटै राजनैतिक एजेन्डामा आइपुगे पनि जसपा जनता समाजवादी पार्टीको आन्तरिक विवाद विभाजनतिरै मोडिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएर जसपा अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोको समूह अर्का अध्यक्ष उपेन्द्र यादवकै लाइनमा आइपुगेपछि पार्टी एकताको सम्भावना देखिएको थियो। तर अध्यक्ष पक्षको हिजो बसेको संसदीय दलको निष्कर्षले पार्टी विभाजनतिरै धकेलिने संकेत गरेको छ। यादवले हिजो बोलाएको संसदीय दलको बैठकमा अध्यक्ष ठाकुर र वरिष्ठ नेता महतोले केपी शर्मा ओलीलाई साथ दिनु गल्ती थियो भनेर सार्वजनिक रूपमा स्वीकारे मात्रै पार्टी एकता हुन सक्ने भन्दै शर्त अघि सारेका छन्। उपेन्द्रजीहरूले शर्त राख्नुभयो, मिल्न चाहनु भएन भने निर्वाचन आयोगले गर्ने निर्णयका आधारमा हामी अगाडि बढ्छौं, ठाकुर पक्षीय नेता शरद सिंह भण्डारीले बताउनु भएको छ।
बहुचर्चित काठमाडौँ रक्सोल र केरुङ काठमाडौँ राजमार्ग रेलमार्गको पूर्व सम्भाव्यता अध्ययन सकिएको लामो समय बितिसक्दा पनि विस्तृत अध्ययनको काम अघि बढ्न सकेको छैन। केरुङको पूर्व सम्भाव्यता अध्ययन सकिएको 3 र रक्सोलको 2 वर्ष भइसकेको छ। व्यापारिक रूपमा भारत र चीनलाई जोड्ने यी मार्गलाई महत्वका साथ हेरिए पनि कोविडका कारण अध्ययन अघि बढ्न नसकेको जनाइएको छ। पहिलो चरणको कोविडका बेला भारतले आवश्यक सावधानी अपनाएर काठमाडौँ रक्सोल रेलमार्गको काम गर्ने मनसाय देखाए पनि नेपाल सरकारले स्वीकृति नदिँदा काम अघि बढ्न सकेन। रेल विभागले भने अहिले दुवै रेलमार्गको विस्तृत अध्ययनका लागि प्रक्रिया जारी रहेको जनाएको छ। काठमाडौँ केरुङ रेलमार्गको पूर्व सम्भाव्यता अध्ययन सकिएको छ। विभागका महानिर्देशक दीपक कुमार भट्टराईले भन्नुभयो, दोस्रो चरणमा विस्तृत अध्ययनको काम अघि बढाउन परराष्ट्र र अर्थ मन्त्रालय मार्फत पहल भइरहेको छ। विभागका अनुसार 2075 साल मंगिरमा काठमाडौँ केरुङ र 2076 साल भदौमा काठमाडौँ रक्सोल रेलमार्गको पूर्व सम्भाव्यता अध्ययन सकिएको थियो, तर दुवैमा अहिलेसम्म विस्तृत अध्ययनको काम अघि बढ्न सकेको छैन। 3 वर्षदेखि विस्तृत अध्ययन अघि बढेन। व्यापारिक रूपमा भारत र चीन जोड्ने यी मार्गलाई महत्वका साथ हेरे पनि प्रगतिमा कोविडको बाधा। आजको कान्तिपुर दैनिकले खबर छापेको छ।
आर्थिक वर्ष 2077-78 सकिँदा पनि 753 मध्ये 169 पालिकाले अझै बजेट विवरण संघीय मन्त्रालयको बजेट पोर्टलमा पेश गर्न सकेका छैनन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 को उपदफा 1 अनुसार उपाध्यक्ष, उपप्रमुख वा कार्यपालिकाले आगामी आर्थिक वर्षको राजस्व र व्ययको अनुमान कार्यपालिकाबाट स्वीकृत गराई असार 10 गतेभित्र सभामा पेश गर्नुपर्छ। उपदफा 6 अनुसार भने सभाले उपदफा 1 वा 5 बमोजिम पेश भएको बजेट असार मसान्तभित्र पारित गरिसक्नुपर्ने हुन्छ। तर ऐनको उल्लङ्घन गर्दै अझै 169 पालिकाले बजेट पेश नगरेका हुन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 169 पालिकाले बजेट सार्वजनिक गरेको औपचारिक जानकारी नगराएको जनाएको हो। असार 10 गते फोन मार्फत जानकारी लिँदा 80वटा पालिकाले बजेट पेश गर्न सकेका थिएनन्, तर त्यो औपचारिक तथ्याङ्क होइन। हामीले औपचारिक माध्यमबाट नै जानकारी लिने गरेका छौं। संघीय मन्त्रालयका प्रवक्ता बसन्त अधिकारीले भन्नुभयो, हामीले बनाएको पोर्टलमा जुन पालिकाले बजेट पास गरेर चढाएका छन् त्यही अनुसार बजेट ल्याए भन्ने हो। कोरोना महामारीका कारण मानिसहरू भेला हुन नसक्ने, आर्थिक वर्षका कतिपय योजना सम्पन्न हुन नसकेर अभिलेखीकरण नभएको तथा पालिकामा कर्मचारीको अभाव लगायतका कारण बजेट समयमै आउन नसकेको नेपाल नगरपालिका संघको दावी छ। यसैबीच चालु आर्थिक वर्षको राजस्व र व्ययको अनुमान विवरण संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा नबुझाउने पालिकालाई दिइने अनुदान रोकिने भएको छ। केन्द्रले प्रदेश र पालिकामा 4 प्रकारका अनुदान, राजस्व बाँडफाँड तथा प्राकृतिक स्रोतको बाँडफाँड मार्फत बजेट दिने गर्छ। 4 प्रकारको अनुदानमा वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, विशेष अनुदान र समपूरक अनुदान रहेका छन्।
तपाई अहिले सुन्दै हुनुहुन्छ कायाकैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार। काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। म्याग्दीको सदरमुकाम बेनीदेखि पश्चिम दरबाङतर्फ सडक किनाराको बिजुली पोलमा दोलखाका सांसद जीप छिरिङ लामाको तस्बिर अंकित ब्यानर झुन्डाइएको छ। कुनै राम्रो काम गरेकाले तस्बिर राखिएको होइन। लामा र अच्युत खरेल सञ्चालक रहेको लामा समानान्तर जेबीले बेनी दरबाङ सडक कालोपत्रे ठेक्का लिएर अल्पत्र छाडेका छन्। खनेर अल्पत्र छाडिएका ठाउँबाट वर्षामा ढुङ्गा माटो बग्दै पहिरोले घरखेत जोखिममा पारेपछि स्थानीय बासिन्दा आक्रोशित बनेका हुन्। काम पूरा गराउन नियामक निकायमा स्थानीयले धेरै पटक सम्झाएका छन्, सुनवाई भएको छैन। लामा समानान्तर जेबीका ठेकेदारहरूको फोटो झुन्ड्याएका छन्। बेनी छका वडा अध्यक्ष कृष्ण बहादुर बानियाले भन्नुभयो, पोहोरको बर्खामा पनि पहिरोले बिजोग बनायो, यसपटक पनि उस्तै हालत छ। ठेकेदारको फोटोसहितको ब्यानरमा लेखिएको छ, बाटो समयमै नबन्दा सयौं घर पहिरोको जोखिममा छन्, सयौंको खेतबारी पहिरोको चपेटामा परेको छ। लामा समानान्तरले सडक विस्तार गर्न डोजरले भित्ता काटेर छाडेपछि गएको वर्ष र यो वर्षमा पहिरोले माथिल्लो क्षेत्रका कम्तीमा 15 घर विस्थापित भएका छन् भने सयौं रोपनी खेत बगेपछि स्थानीय सरोकारवालाको ध्यानाकर्षण गर्न डेलिगेसन जाने, यातायात अवरुद्ध गर्ने समेतको आन्दोलन गर्दै आएका छन्। काम नगर्ने ठेकेदारको फोटो पोल पोलमा शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
मेरो पनि भन्नु छ।
बँदेलको मासु काटेर भाग लगाउँदै गर्दा दाङमा 5 जना पक्राउ परेको खबर रामनारायण सिंहलाई चित्त बुझेनछ। उहाँ लेख्नुहुन्छ, जंगली जनावरको सुरक्षा हुनुपर्छ, मार्न पाइँदैन, तर किसानले दुःख गरेर उब्जाएको अन्नबाली खाएपछि धपाउँदा मर्नु त स्वाभाविक भइहाल्यो नि। नवराज अधिकारी भन्नुहुन्छ, जंगली जनावरका कारण खेती गरेर भोकै बस्न बाध्य म पनि एउटा किसान हो। मलाई थाहा छ बँदेल किसानको शत्रु नै हो। जंगली जनावर मार्न हुँदैन, सही कुरा पनि हो, तर बँदेलले गरेको नोक्सानीको क्षतिपूर्ति कसले गरिदिने? हिजो एकै दिन 3000 भन्दा धेरैजनामा कोरोना पुष्टि भएको खबरमा रविन्द्र ओली भन्नुहुन्छ, लकडाउन खुकुलो भएसँगै कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। स्वास्थ्य मापदण्डको पालना गरौं, सतर्कता अपनाऊ। यही खबरमा तारा बहादुर रायमाझी भन्नुहुन्छ, अब झन परीक्षाहरू सञ्चालन हुँदैछन्। एउटै कक्षामा 40-50 जनाले परीक्षा दिँदा झन अवस्था कस्तो होला? अनि मन्त्री परिषद विस्तारका लागि पुष्पकमल दाहाल प्रचण्डद्वारा भेटवार्ता तीव्र पारिएको खबरमा दिलीप खड्काको प्रतिक्रिया छ, यस्तै दौडधुप देश विकासको लागि गरेको भए कति राम्रो हुन्थ्यो होला। खालि सत्ता र कुर्सीको लागि हो यो सब। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी काया कैरनमा। अब विदेशका खबर। भारतमा 4 महिना यताकै कम संख्यामा कोरोना भाइरसको संक्रमित भेटिएका छन्। पछिल्लो 24 घण्टामा 30,093 जनामा कोरोना संक्रमण पाइएको र यो 125 दिनमा सबैभन्दा कम भएको त्यहाँको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। भारतमा अहिलेसम्म संक्रमितको संख्या 3 करोड़ 11 लाख नागेको छ। भारतमा 4,06,000 सक्रिय संक्रमित रहेका छन्। भारतमा गएको जनवरी 16 तारिकदेखि कोरोना भाइरस विरूद्धको खोप अभियान चलिरहेको छ। अहिलेसम्म 41 करोड़ 18 लाख 46 हजार जनाले खोप लगाइसकेका त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच चीनको बेजिङमा 18 वर्षमाथिका 90% व्यक्तिलाई कोरोना विरूद्धको दुवै खोप लगाइसकिएको त्यहाँको प्रशासनले जनाएको छ। बेजिङमा 1 करोड़ 76 लाख भन्दा बढ़ी वयस्क व्यक्तिलाई खोप लगाइएको र यो संख्या बेजिङको वयस्क नागरिकको जनसंख्याको 90.6% रहेको त्यहाँका अधिकारीलाई उद्धृत गर्दै सिन्हाले जनाएको छ। बेजिङमा 12 वर्षदेखि 17 वर्ष उमेर समूहकालाई पनि खोप लगाउन थालिएको छ।
अब खेल खबर। घरेलु टोली श्रीलंकासँगको एकदिवसीय क्रिकेट श्रृङ्खला भारतले एक खेल अगाडि नै जितेको छ। दोस्रो एकदिवसीय क्रिकेटमा श्रीलंकालाई 3 विकेटले हराउँदै भारतले श्रृङ्खलामा 2-0 को अग्रता बनाएको छ। कोलम्बोमा गैराती भएको खेलमा श्रीलंकाले दिएको 276 रनको लक्ष्य भारतले 49 ओभर 1 बलमा 7 विकेट गुमाएर भेटायो। भारतका दीपक चाहर र सूर्यकुमार यादवले अर्धशतकीय पारी खेले। श्रीलंकाका बानिन्दु हसरङ्गाले 3 विकेट लिए। यससँगै आर प्रेमदासा मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको श्रीलंकाले 50 ओभरमा 9 विकेट गुमाएर 275 रन बनाएको थियो। श्रीलंकाका लागि चारिथ अलस्काङ्का अविस्का फर्नान्डोले अर्धशतक बनाए पनि जिताउन सकेनन्। भारतका भुवनेश्वर कुमार र युजवेन्द्र चाहरले 3-3 तथा दीपक चाहरले 2 विकेट लिए। पहिलो खेलमा भारत 7 विकेटले विजयी भएको थियो। तेस्रो खेल पर्सि हुनेछ।
राष्ट्रिय पारा ओलम्पिक कमिटी एनपीसीले निर्धारित समयभित्र आवेदन नदिएका कारण टोकियो पारा ओलम्पिकमा नेपालबाट पौडी खेलमा प्रतिनिधित्व हुन नपाएको खुलासा भएको छ। जापानमा पर्सिदेखि ग्रीष्मकालीन ओलम्पिक शुरू हुँदैछ। अगस्त 8 अर्थात साउन 24मा ओलम्पिक सकिएको 15 दिनपछि टोकियोमै पारा ओलम्पिक हुनेछ। पारा ओलम्पिकमा नेपालबाट पारा तेक्वान्दोकी पलेसा गोवर्धनले मात्र प्रतिनिधित्व गर्दैछिन्। 5 खेलका लागि सम्बन्धित खेल संघबाट एक पुरूष र एक महिला खेलाड़ीको नाम सिफारिश गरिएको थियो। राष्ट्रिय पारा ओलम्पिक कमिटिले अन्तर्राष्ट्रिय पारा ओलम्पिक कमिटी आईपीसी मार्फत कोटा माग गर्नुपर्नेमा पौडी खेलाड़ीको नाम नै नपठाइएको पाइएको छ।
नेपाली स्पिनर सन्दीप लामिछाने पहिलोपल्ट आयोजना हुन लागेको द 100 नखेलिकनै स्वदेश फर्किने भएका छन्। इङ्ल्यान्ड तथा वेल्स क्रिकेट बोर्ड ECB को आयोजनामा बिहिबारदेखि द 100 सुरु हुँदैछ।
काया कैरनमा अब पालो उखानको।
वृत्ति फेरियो, प्रवृत्ति फेरिएन।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
खोप लगाएकालाई कोरोना संक्रमण भए पनि गम्भीर समस्या देखिने सम्भावना कम। संक्रमण जहिले पनि हुन सक्ने भएकाले खोप लगाउन र स्वास्थ्यका मापदण्ड पालनामा ध्यान दिन विज्ञको सुझाव।
कक्षा 12 को परीक्षा आउँदो 31 गतेदेखि भदौ 9 गतेसम्म हुने। विद्यार्थीले आफूले अध्ययन गरेकै विद्यालयबाट परीक्षा दिन पाउने।
169 पालिकाले अझै बजेट विवरण पेश गरेनन्। बजेट विवरण नपठाउनेको अनुदान रोक्का हुने।
भारतमा कोरोना संक्रमण 4 महिना यताकै कम। बेजिङमा 12 वर्षदेखि 17 वर्ष उमेर समूहकालाई कोरोना विरूद्धको खोप लगाउन शुरू।
र श्रीलंकासँगको एक दिवसीय क्रिकेट श्रृङ्खला भारतलाई।
अब कार्टुन। आज हामीले चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन लिएका छौं। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सुरक्षाका लागि नीति विपरीत सुरक्षाकर्मी खटाइएको प्रसंगलाई आजको कार्टुनले व्यङ्ग्य गरेको छ। कार्टुनमा प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्ड जस्ता देखिने व्यक्ति छन्। प्रचण्डको पछाडि प्रहरीको लामो लाइन छ अनि आफ्नो पछाडि प्रहरीको यति लामो लाइन देखेपछि देउवालाई प्रचण्ड भन्दैछन्, के पुगेन के पुगेन भइरहेको थियो, यो लर्को पो नपुग्या रहेछ। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न सकेसम्म घरभित्रै बसौं। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौं। नमस्कार।